प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
नमस्कार, जनजनको संचार धड्कन अरनिको टेलिभिजनमा तपाईलाई स्वागत छ। यो हो कार्यक्रम सरकारका दैनिकी अनि हामी छौँ देशका 41औं कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र तिनका मन्त्रीहरूको दैनिक गतिविधि निहाल्ने तपाईको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा। यतिखेर मन्त्रीहरूले नारा र भाषणमा थुप्रै किसिमको योजना र कार्यक्रम अघि सारेका छन्, तर व्यवहारमा भने आएका छैनन्। मन्त्रीहरूको दौडधुप हेर्दा लाग्छ अब मुलुक बन्न धेरै दिन छैन। यो सुखद हो। यसै वाम सरकारका मन्त्रीहरू र तिनको दैनिक गतिविधि पस्कने कार्यक्रम सरकारका दैनिकी लिएर उपस्थित छु म सुप्रिया कटुवाल।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको कम्युनिस्ट आन्दोलनको एकता र सफलताको विश्व कम्युनिस्ट आन्दोलनलाई आत्मसात गर्ने विश्वास व्यक्त गरेका छन्। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय पार्टी स्कुलद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालको कम्युनिस्ट आन्दोलनको उतार चढाव र वर्तमानको शक्तिशाली सत्तारूढ पार्टीको लक्ष्यबारे स्पष्ट पारेका छन्। प्रधानमन्त्रीले आफूहरू शान्तिपूर्ण माध्यम र लोकतान्त्रिक प्रतिस्पर्धाद्वारा जनताको सरकार स्थापित गर्ने सोचमा रहेको बताएका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको विभिन्न आन्दोलनको अनुभवसहित पार्टी एकताको बिन्दुमा आइपुग्दा साम्राज्यवाद र सामन्तवाद विरुद्ध लड्दै वर्तमानको उपलब्धि हासिल भएको प्रधानमन्त्रीले उल्लेख गरेका छन्। उनले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन अस्तित्व रक्षाको अवस्थामा पुग्दा नेपालमा जनताको बहुदलीय जनवादको सिद्धान्तका आधारमा पार्टीलाई लोकप्रिय बनाउन सकिएको बताए। माओवादी सशस्त्र युद्धले मुलुकका सीमान्तकृत समुदायका बीचमा राजनीतिक चेतना फैलाउँदै संविधान सभा गणतन्त्रलाई राष्ट्रिय मुद्दाका रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उनको धारणा छ। उनले नेकपाले हाल संघीय संसदमा 2/3 जनमत र 7 मध्ये 6 प्रदेशमा सरकार सञ्चालन गरिरहेको जानकारी दिँदै यसबाट जनताले राजनीतिक स्थिरता र आर्थिक समृद्धिको जनादेश दिएकाले सरकार आफ्ना सबै प्रयास मार्फत समृद्ध नेपाल र सुखी नेपालीको संकल्पका साथ अघि बढिरहेको बताए। प्रधानमन्त्रीले नेपाल र चीनले एक आपसमा आफ्ना समाजवादी अभ्यास र मर्मलाई आत्मसात गरेको उल्लेख गर्दै जनताले समाजवादमा मात्र वास्तविक प्रगति, न्याय र जनमुखी विकास महसुस गर्न सक्ने भएकाले विश्व पुँजीवादको प्रभाव कम गर्नु वर्तमानको आवश्यकता रहेको बताए। नेपालले पञ्चशील सिद्धान्त अनुसार अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्दै आएको उल्लेख गर्दै प्रधानमन्त्रीले चीन सरकार र जनताले नेपालको शान्ति, प्रगति र समृद्धिको चाहनामा सामान्य तथा विशिष्ट अवस्थामा सहयोग गर्दै आएकोमा प्रशंसा गरे। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले बेजिङ स्थित चाइना कम्युनिस्ट पार्टी CPS केन्द्रीय समितिको कार्यालयमा रहेको संग्रहालयको अवलोकन पनि गरे। सीपीसीको पार्टी स्कुलले आयोजना गरेको छलफलमा सहभागी हुनु पूर्व प्रधानमन्त्री ओलीले संग्रहालयको अवलोकन पनि गरेका थिए। संग्रहालयमा चिनिया कम्युनिस्ट पार्टीको इतिहास झल्काउने विविध सूचना सहितको सामग्री राखिएका छन्। संग्रहालयमा कम्युनिस्ट नेताले आफ्ना कार्यकर्तालाई कसरी अनुशासित गर्ने तथा पार्टीको बारेमा कसरी प्रशिक्षित गर्ने भन्ने कुरा झल्काइएको छ। पार्टीको संगठनका विषयमा कुन विषय सही र कुन गलत हो भन्ने विषयबारे जानकारी गराइने बारे तस्बिर तथा त्यहाँ सङ्ग्रहित वस्तुले जानकारी दिन्छ। माओका विचारलाई अगाडि बढाउने र चिनिया विचार तथा शैली सहितको समाजवादको विकास कसरी गर्ने भन्ने विषयमा पनि यस सङ्ग्रहालयले जानकारी दिन्छ।
त्यसैगरी प्रधानमन्त्रीले नेपाल चीन मैत्रीपूर्ण दौड प्रतियोगिताको उद्घाटन गरे। नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बेजिङ युनिभर्सिटी अफ स्पोर्टमा आयोजना गरिएको प्रतियोगिताको उद्घाटन कार्यक्रममा भ्रमण टोलीमा रहेका मन्त्री र चीनका राष्ट्रिय प्रशासन सहायक मन्त्री जाओ जिदान सहित चीनका लागि नेपाली राजदूत र नेपालका लागि चिनिया राजदूतको सहभागिता थियो। उद्घाटन अघि प्रधानमन्त्री ओलीसँग चीनका राष्ट्रिय प्रशासन सहायक मन्त्री जाओ जिदानले वार्ता गरेका छन्। सो अवसरमा उनले खेलकुदका माध्यमबाट दुई देशबीचको सम्बन्धलाई विस्तार गर्न सकिने विश्वास व्यक्त गरे। प्रधानमन्त्री ओलीले विभिन्न प्रकारका खेलकुदमा दुई देशबीच सहकार्य गर्न सकिने बताउँदै त्यसका लागि दुई देशका सम्बन्धित निकायलाई त्यसतर्फ अघि बढाउने बताए। प्रतियोगितामा नेपाल र चीनका गरी 3 दर्जन बढी युवा सहभागी थिए।
कार्यक्रम दैनिकी सरकारका।
अन्तर्राष्ट्रिय योग दिवस योग अभ्यास र त्यसको महत्त्वका बारेमा चर्चा गर्दै नेपालमा पनि मनाइएको छ। दिवसकै अवसरमा विभिन्न कार्यक्रम भएका छन्। योग अभ्यासमा काम गर्दै आएका पतञ्जलि योगपीठ लगायतका सङ्घ संस्थाले सार्वजनिक रूपमा योग अभ्यास कार्यक्रम सञ्चालन गर्दै बिहिबार चौथो योग दिवस मनाएका हुन्। पतञ्जलि योगपीठ नेपालले दिवसको सन्दर्भमा नेपाल प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा गरेको योग अभ्यासमा कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेल, नेपालका लागि भारतीय राजदूत मन्जीव पुरी लगायत विभिन्न तहका उच्च अधिकारीको उपस्थिति थियो। कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री पोखरेलले विश्वव्यापी रूपमा योगको महत्त्व बढ्दै गएको परिप्रेक्ष्यमा मानवता, आध्यात्मिकता, असल विचार र विभेदको अन्त्य गर्दै समतासँग जोडिने अर्थको रूपमा योग दिवसलाई बुझ्नुपर्ने बताए।
उपचार पद्धति, योग शिक्षा, धार्मिक एवं आध्यात्मिक चेतना विकास तथा विश्वव्यापी सहकार्य, सामञ्जस्यता जस्ता योगका आयामहरूलाई सन्तुलित रूपमा जीवन पद्धति बनाउने कार्यमा यो सामञ्जस्यता जस्ता योगका आयामलाई सन्तुलित रूपमा जीवन पद्धति बनाउने कार्यमा यस दिवसले हामी सबैलाई प्रेरणा दिन सक्नुपर्दछ। हरेक क्षेत्रमा योगले प्राथमिकता पाइरहेको छ। आम जीवन पद्धतिका रूपमा योगको महत्त्वलाई अझ फराकिलो बनाउँदै स्वस्थ नागरिकको रूपमा विकास गर्ने कुरामा सरकारको प्रयत्न रहने कुरा म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। साथै नेपाललाई स्वस्थ, आध्यात्मिक एवं योग केन्द्रको रूपमा विकसित गर्दै लैजाने कुरामा सरकारले पहल र प्रयत्न गर्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
कार्यवाहक प्रधानमन्त्री पोखरेलले योग शिक्षालाई विद्यालय तहमा अझ फराकिलो बनाउँदै स्वस्थ नागरिकको विकास गर्ने विषयलाई सरकारले प्राथमिकतामा राखेको बताए। उनले नेपाललाई योग केन्द्रको रूपमा विकास गर्दै लैजाने कुरामा पनि सरकारले पहल गर्ने आश्वासन दिए। कुनै धर्म, संस्कृति र सम्प्रदायसँग जोडेर पनि योग साधनका बारेमा विभिन्न शङ्का उपशङ्का गर्ने काम पनि भइरहेको भन्दै उनले भने, वास्तवमा योग कुनै धर्म संस्कृतिको मात्रै पेवा होइन, पेवा हुन सक्दैन। यो मानव बन्न चाहन्छ, असल बन्न चाहन्छ, सत्यलाई चिन्न चाहन्छ, विभेदलाई समाप्त पार्न चाहन्छ। यी सबैका लागि अति उत्तम साधनाको राजमार्ग हो यो। मन्त्री पोखरेलले योगका आयामलाई सन्तुलित रूपमा जीवन पद्धति बनाउने कार्यमा दिवसले प्रेरणा दिने विश्वास पनि व्यक्त गरे।
योगको महत्त्व विश्वव्यापी रूपमा बढ्दै गएको छ। पूर्वीय सभ्यता एवं जीवन दर्शनको अमूल्य सम्पदा योगलाई आज विश्वले जुन महत्त्वपूर्ण स्थान दिएको छ, त्यसबाट के बुझिन्छ भने यसको महत्त्वलाई आफ्नो मुलुकमा उपयुक्त ढङ्गले प्रचार प्रसार गर्न सक्नु पर्दछ। हामी सबैलाई थाहा छ, योगको अर्थ भनेको जोड्नु हो, जोडिनु भन्ने हो। यसको अर्थ मानवता र अध्यात्मसँग जोडिनु हो। अझ आध्यात्मिकतासँग जोडिने, सत्यसँग जोडिने, असल विचारसँग जोडिने, मानिस मानिस बीच रहेको विभेदलाई हटाई समतासँग जोडिने अर्थको रूपमा योग दिवसको सन्दर्भलाई हामी सबैले बुझ्नु पर्दछ।
आफैलाई आफैले बुझ्ने परम साधनको रूपमा योग साधनालाई बुझ्नुपर्ने मन्त्रीको धारणा सबैले आत्मसात गर्ने पो हो कि? सन् 2014मा संयुक्त राष्ट्रसङ्घको 69औं महासभाले जुन 21 को दिनलाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाउन भारतले गरेको प्रस्तावलाई अत्यधिक बहुमतले अनुमोदन गरेसँगै यो दिवस मनाउन थालिएको हो। भारतको यो प्रस्तावलाई 175 सदस्य राष्ट्रले अनुमोदन गरेका थिए।
कार्यक्रम दैनिकी सरकारका।
आजका लागि भने कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका दैनिकी सहित आउने नै छौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।